दर्शकबिन, यति बेला हामी उदयपुर गढीगाउँ गाउँपालिका वडा नम्बर 8 स्थित आएका छौँ। आज श्रीमती नहुँदा पनि जुम्ल्या बच्चा स्याहारेर बस्नुभएका एक महान व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई म चाहिँ सल्युट गर्न चाहन्छु र आज यस्तो शिक्षा चाहिँ यो ठाउँबाट हामी तपाईँहरूलाई दिन गइरहेका छौँ। जो जो श्रीमानले चाहिँ श्रीमतीले छाडेर गइसकेपछि लत्ता छाड्नु भएको छ, घर व्यवहार बिगार्नु भएको छ, चाहिँ ती व्यक्तिसम्म यो भिडियो पुर्याउनको लागि तपाईँले सक्दो सेयर गरिदिनु होला। म सिधै उहाँसँग कुराकानी गर्छु। नमस्कार हजुर।
धन्यवाद, नमस्कार। मिडिया कर्मी सरलाई चाहिँ मेरो नमस्कार छ। मलाई यो मिडियासँग चाहिँ ल्याइपुर्याएर बोल्ने अवसर दिनुभएकोमा हजुरलाई सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ नागरिकताको नाम चाहिँ योग बहादुर राई हो र वास्तवमा मलाई यहाँ गाउँघरमा चिन्ने भनेको चाहिँ छिमेकीले पवन राई भनेर चिन्न सक्छ।
पवन राई।
हजुर हजुर।
हजुरको पुर्खौली पहाड चाहिँ कहाँ हो?
पुर्खौली भन्दा पनि मेरो चाहिँ अब म बसेको भन्दा तल अलिकति 2.5 किलोमिटर जस्तो चाहिँ खत्रीटार भन्ने ठाउँमा चाहिँ म जन्मेको हो।
ए
मेरो बुवाको चाहिँ अब उदयपुर जिल्ला गढी गाउँपालिका नि डुम्रे भन्ने ठाउँमा चाहिँ त्यतिखेर चाहिँ अब गाविस थियो त्यो।
ठ्याक्कै यो ठाउँ चाहिँ
हजुर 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 हजुर, त्यो डुम्रे गाविस।
अहिले बस्नुभएको ठाउँ, यो अहिले हामी तत्काल यो अहिले इन्टरभ्यू गरिरहेको छौँ नि, यो ठाउँ चाहिँ
हजुर हजुर हजुर, यो चाहिँ गढी गाउँपालिका वडा नम्बर 8 नरेटार।
ठ्याक्कै यो ठाउँमा चाहिँ कति वर्ष बस्नुभयो सर?
हजुर, म यिनैबाट नि म ज्ञान जस्तै भनौँ म 2.5 वर्षको चाहिँ म यहाँ मलाई आमाले लिएर आउनुभयो।
आमा भनेपछि त धेरै वर्ष, लगभग अन्दाजी।
हजुर, अन्दाजी अब भनौँ न 32-34 वर्ष चाहिँ म यो ठाउँमा बसिसकेँ।
ओ यहाँ सुन्नुहोस् न, अब म तपाईँले सरासर हामी तपाईँको जीवन कसरी बिताउनु हुँदैछ होइन, यही विषयमा हामी कुराकानी गर्नेछौँ।
हजुर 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 हजुर
र हेर्नुहोस् न, हाम्रो नेपालमा चाहिँ अधिकांश चाहिँ घर व्यवहार बिग्रिएपछि, मतलब चाहिँ श्रीमानलाई श्रीमतीले छोडेर गइसकेपछि चाहिँ घर फोहोर राख्ने होइन, जाँड रक्सी खाने, बच्चाहरूलाई स्याहार सुसार नगर्ने, घरमा पुग्दा घर मैलै मैला बसी नसक्दो हुने, बच्चाहरू स्कुल नजाने, श्रीमान रक्सी खाएर टल्ल परेर ड्वाङ्गै सुतिराख्ने जस्तो देखिन्छ हाम्रो समाजमा।
हजुर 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 नगर्ने। हजुर हजुर हजुर
तर तपाईँले त यो ठाउँबाट एकदमै एउटा हामीलाई शिक्षा सिकाउनु भएको छ नि।
हजुर
हेर्नुहोस्, तपाईँको घरको दृश्य अघि हामीले देखायौँ, एकदमै तपाईँको माटोकै घर भुइँ भए तापनि एकदम सफा, यत्तिकै माटोमै सुतौँ सुतौँ लाग्दो होइन, भात पाकिरहेको छ, सब्जी पाकिरहेको छ। कसैको त्यस्तै श्रीमान परेको भए त्यो भाँडामा चाहिँ झिँगा घुम्थ्यो होला, कराईमा झिँगा घुम्थ्यो होला। फेरि यहाँ आउनु बित्तिकै सायद त्यही भन्नुपर्छ, यो एउटा लक्षण पनि भन्ने गर्छ, दुइटै घैलामा चाहिँ भोरी भोरी पानी छ होइन। घरमा तपाईँको यही ठाउँमा बसौँ बसौँ सुतौँ सुतौँ लाग्दो यति सफा राख्नुभएको छ, बच्चाहरूलाई सफा राख्नुभएको छ। यो विषयमा एकदम क्लियर रूपमा भनिदिनुहोस्, तपाईँले यस्तो राम्रो शिक्षा सिकाउनु भएको छ, यो कसरी तपाईँको मनबाट आयो र कसरी यो गर्न चाहिँ तपाईँलाई मन लाग्यो? सम्पूर्ण यस्तो श्रीमतीले श्रीमानलाई छोडेर जानेहरूसम्म पुगोस्।
हजुर, धन्यवाद। वास्तविक मेरो भन्नुपर्दाखेरिमा चाहिँ मेरो जीवन कहानी स्मरणीय कथाहरू भनेको त भन्नुपर्दाखेरिमा धेरै लामो कथाहरू छ, तर पनि म सर्टकटमै भन्छु। मैले 2074 साल असार 13 गते मेरो यो बाबुको आमालाई ल्याइसके पछाडि त्यो ल्याउने सवालमा पनि मेरो के भयो त भन्दाखेरिमा मेरो यो बाबुको चाहिँ आमाको नाता पर्ने एउटा परपुरुषले मसँग चाहिँ नजिक आएर कुनै कुरोहरूको चाहिँ मसँग चाहिँ फोकस गर्यो, तपाईँ पनि एक्लै बसेर हुँदैन, बिहे गर्नुपर्छ।
हजुर हजुर
मेरो नजिकको नाता बहिनी छ, ऊ भनेको चाहिँ के हो भन्दाखेरिमा असल नारी छ। असल नारी भएको हुनाले उसले तपाईँको घर चाहिँ तपाईँको संरक्षण गरिदिन्छ, व्यवहार राम्रो गरिदिन्छ, उसको उद्धार हुन्छ, तपाईँको घर व्यवहार हुन्छ भन्ने खालको कुरोहरू चाहिँ त्यो परपुरुषले भनिसके पछाडि ठिकै छ त, एक्लो जीवन बिताउन सकिँदैन, हामी एउटा चेतनशील प्राणी हौँ, हामी बुझ्छौँ, हामी घमण्ड गर्नु हुँदैन, बल र बैंसोले सधैँ पर्खँदैन। के हो त भन्दाखेरिमा हामीलाई चाहिने सन्तानहरू भनेको छोरी पनि सन्तान हो, छोरो पनि सन्तान हो। कतिपय हाम्रो नेपालमा र गाउँघरमा बुझिने चलन छ के छ त भन्दाखेरिमा छोरो भए हर्क माने, छोरी भएदेखि छोरीको चाहिँ गर्भमा नै आइरहेछ, पेटमै आइरहेछ, आमाको पवित्र कोखमै जन्म लिइसकेको छ छोरी। तर के हो, डाक्टरसँग परामर्श गरेर छोरी भनिसकेपछि गर्भ पतन गर्ने। तर होइन, छोरी पनि सन्तान हो, छोरा पनि सन्तानै हो, भेद र भाव छैन। त्यो भएको नाताले गर्दामा बुढेसकालको सहारा एउटा चाहिन्छ भन्ने भएर मैले मेरो बाबुको आमाको नजिकको नाताको मान्छेले चाहिँ मलाई त्यस्ता खालको चाहिँ एउटा चाहिँ कुराहरू राखिदिइसके पछाडि मैले के भने भने हामीभन्दा पछाडिको जीवहरू धेरै छ, हामीभन्दा पछाडिको जीवहरू अचेत प्राणी जीवहरू धेरै छ, त्यो जीवहरूको त जोडी छ भने हामी चेतनशील प्राणीको हाम्रो एक्लै बस्नु भनेको त घमण्ड हो, त्यो मूर्खता हो।
एकदम एकदम
त्यो भएको कारणले बल र बैंसोले पनि सधैँ पर्खँदैन। बुढेसकालको सहारा चाहिन्छ, छोरी भए पनि चाहिन्छ, छोरो भए पनि चाहिन्छ।
एकदम एकदम एकदम।
त्यो हुनाले मैले के कन्सेप्ट लिएँ त भन्दाखेरिमा मेरो भित्री आत्माबाट बुझाइ मैले के लिएँ त भन्दाखेरिमा मेरो एउटा मानसिकता, एउटा नैतिकताले पनि के बुझ्यो त भन्दाखेरिमा समाजको अगाडि समाजले जस्तो मानवले मानवकै व्यवहार गर्नुपर्छ र समाजको अगाडि मैले मानवीय व्यवहार गर्नुपर्छ। अरूको जोडी हुन्छ, मेरो चाहिँ हुँदैन, म एक्लै बस्छु, म जङ्गल जनावर त होइन, अचेत प्राणी पनि होइन। त्यो बुझाइले मैले उहाँ मेरो बाबुको आमाको नजिकको नाता उहाँले मलाई यस्तो खालको फोकस गर्दाखेरिमा मैले ओके गरेँ। ओके गरिसकेपछि मेरो 2074 साल असार 13 गते मैले यो बाबुको आमालाई ल्याएँ। हाम्रो राम्रै थियो घर व्यवहार, पारिवारिक राम्रै थियो, सरसल्लाह झैझगडा थिएन, केही थिएन। एउटा कर्तुकवाला मानिस थियो, त्यो मान्छेको म नाम भन्न सक्दिनँ भनेर हुँदैन, कतिपय कुरोहरू खुलेर भन्नुपर्छ, कतिपय कुरोहरू भन्न नहुनेहरू कुरोहरू पनि हुन्छ, सर्टकटमा पनि भन्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा मानिसको खुट्टा तान्नेहरू जो 5जना आफन्त छ भनेदेखि 15-20जना 125जना चाहिँ खुट्टा तान्ने मान्छे विरोधी हुँदो रहेछ, गरिखाएकोलाई आरिस डाई गर्ने मान्छे हुँदो रहेछ। को त भन्दाखेरि आफ्नो चुलाभित्रको भन्दाखेरिमा चुलाभित्रमा को पर्छ त्यो भन्नको कारण चाहिँ के हो त उदाहरण भन्दा चुलाभित्रको भनेपछि आफ्नो नाताभित्रको मानिसले गर्दो रहेछ। त्यो हुनाले आफन्तै अब कोही त्यो मानिसको व्यक्तिको कुरो म गर्दिनँ, त्यो मानिसले चाहिँ मेरो बाबुको आमाको आफन्त मानिसले 76-77 साल मङ्सिर 11 गते 1 वर्ष 6 महिनाका हुँदाखेरि यो नानीको आमालाई काठमाडौँतिर 500 रुपियाँ पैसा हातमा लगाइदिएर थमाइदिएर खाजा खान भनेर अनि गाडीको टिकट बुक गरिदिएर काठमाडौँ पठाइदिँदाखेरिमा मलाई धेरै नै यहाँनिर सङ्कट, समस्या, तनाव, टेन्सन भयो। मैले आज आउँछ भोलि आउँछ कतै के हो भनेर खोजी सोजी गरेँ, सबै सबै लोकेसन बुझेँ, सबै नल नाता भट्टामा पुगेँ, तर सम्भव मेरो रहेन। अन्तिम विकल्प मैले यही छोरोको चाहिँ मामासँगको चाहिँ नम्बर कन्ट्याक्ट थियो, मैले मोबाइलबाट डायल गर्दाखेरिमा ल मकामा आएर के भनेको छ त भन्दाखेरिमा मैले राईबाट छुट्याइदिएको छु बहिनी र काठमाडौँ पठाइदिएको छु भन्ने खालको कुरो गरिसके पछाडि यदि त्यो बारेमा तपाईँले मुद्दा दिनुहोस्, मुद्दा दिँदाखेरिमा त्यसमा जबरजस्ती खालको कुरो गर्यो, घमण्ड गर्यो र जित्ने खालको कुरो गरेछ भनेर म के अरे चाहिँ ठुलो हुँ भन्ने खालको कुरो गरेछ भने कानुनभन्दा माथिको त कोही पनि हुँदैन, मै ठुलो हुँ भन्ने खालको कुरो ममता गरेछ भनेदेखि म सरजमिन सबुत बग्न आउँछु तपाईँको निमित्त है जहीँ भनेर मेरो बाबुको मामाले भन्यो। यदि भनिसके पछाडि अब फेरि फर्केँ म अघिको कुरोमा, मेरो बाबु छोरोको चाहिँ आमाको नजिकको नाताले पारिदिएको त्यही मान्छे जनप्रतिनिधि थियो, उसैलाई मैले फोन डायल गरेपछि आउनुहोस्, मेरो कान्छा छोराको ओठमा र जिब्रोमा घाउ थियो, नानी चाहिँ मेरो एकदम हो, मेरो सन्तान हो, ज्यान चाहिँ सरकारको है। मैले यही कुरो गरेँ। यही कुरो गरिसके पछाडि आउनुहोस् भन्दाखेरिमा अलिक घमण्ड उहाँले पनि गर्नुभयो, तर पछि आउनुभयो। अनि आइसकेपछि अवस्था मेरो छोरोको हेर्दाखेरिमा नाजुक अवस्था थियो। दुध खाँदै गरेको नानी 1 वर्ष 6 महिनाको नानीलाई मैले चामलको भात पकाएर खान्थेँ, लिटो त होइन, लिटो पिनिराख्ने कुरो पनि भएन, मेलमा पनि लगिनँ मैले, खाएन, आज भन्यो भोलि भन्यो, धेरै नै के अरे चाहिँ लास्टै चाहिँ नानी बिरामी हुँदै गइसके पछाडि म त्यो खालको कुरोहरू मैले गरेर राखेँ। अनि उहाँ त्यो एउटा चाहिँ मेरो नजिकको नाता जुन मेरो छोरोको चाहिँ आमाको नजिकको नाताले नि उहाँले नम्बर मसँग चाहिँ सम्प्रेषण गराइदियो। सम्प्रेषण गराइदिइसके पछाडि मैले त्यो नम्बरमा डायल गर्दा काठमाडौँ लैनचौर पिपल बोर्ड भन्ने ठाउँमा पुगेको रहेछ, काठमाडौँको लैनचौर पिपल बोर्ड भन्ने ठाउँमा पुगेको रहेछ। मैले गएर रिहा गरेर लिएर आएँ। 2 महिना पछाडि अब त बस्छ होला, यस्तो नगर्नु, बच्चाको संरक्षण गर्नुपर्छ, हुर्काउनुपर्छ। हामीले कुनै फुल रोपिन्छ भने त्यसलाई चाहिँ हामीले वरपरबाट चाहिँ हामीले बार लाउनुपर्छ होइन, हुर्काउनुपर्छ, फुलाउनुपर्छ, फलाउनुपर्छ भने हामीले जन्म दिएको बच्चालाई हुर्काउनुपर्छ, संरक्षण गर्नुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ, सुगर सफा खाना लाउन दिनुपर्छ र उसको चाहिँ कर्मकाण्ड गर्नुपर्छ। कर्तव्य दायित्व जिम्मेवारी हामी बाबुआमाको। त्यो भएको कारणले गर्दा यसरी बच्चा छोडेर तिमीले चाहिँ गएको छ, आइन्दा यो खालको मानसिकता नबनाउनु, सोच विचार नगर्नु। यसरी गर्दाखेरि गाउँले समाजले पनि घृणा गर्छ। हामी मानव हौँ, हामीभन्दा पछाडिको जीवले त कति माया गर्छ, गाईले बाछा बाछीलाई कति राम्रो गरी माया गर्छ। त्यो एउटा चाहिँ कुकुर हो, त्यो कुकुर हामी घर पालुवा हो, उसलाई मन लागेन र उसको चाहिँ अलिकति दिमाग तलमाथि चाहिँ हुन बित्तिकै ऊ घरपालुवा कुकुरले हामीलाई टोक्छ। हो, त्यो घरपालुवा कुकुरले त आफ्नो बच्चालाई कति राम्रो संरक्षण गर्छ। कोही जनावरहरू आयो भने ngर्र गरेर परे छोपेर जान्छ। मानिलौँ न, हामी पछाडिको अचेत प्राणी जीवहरू कति छ गनेर नगरौँ, त्यो डायरी भरिन्छ, त्यो धेरै 400-500 नै पुग्ला जनावरहरू। तर उसले त माया ममता गरेर बच्चाको संरक्षण गरेर कति राम्रो माया दिएको छ भने हामी त मानव हौँ, हामीले यो खालको व्यवहार आइन्दा नगरौँ है। मेरो कमी कमजोरी गल्ती के छ त छ भनेदेखि त्यसको लागि स्थानीय प्रशासन, स्थानीय प्रशासन, प्रहरी प्रशासन लगायत हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधि चाहिँ लगायत भनौँ न उहाँहरू छ, उहाँप्रति हामीले कुरो राखेर के अरे चाहिँ मैले के गरेँ त, अन्य अत्याचार गरेँ, घरेलु हिंसा गरेँ, खाना लाउन दिइनँ होइन। मेरो चाहिँ अब अलिक छुट्टै तरिकाको मेरो चाहिँ एउटा चाहिँ जीवनशैली छ, काम गर्ने, बोल्ने, खाने, हिँड्ने खालको भएतादेखि चाहिँ अब होइन त्यो खालको चाहिँ अब काम मलाई पनि गर्दा हुन्थ्यो।
जीवनशैली छ। यहाँ सुन न।
नत्र भनेदेखि के हो भन्दाखेरिमा आइन्दाको बाँकी दिनहरूमा हामी सँगै जीवन बिताउनुपर्छ र यो बच्चालाई हुर्काउनुपर्छ है भन्दा भन्दै पनि दोस्रो चरणमा चाहिँ मेरो छोरोको चाहिँ बाबुको चाहिँ उमेर कति थियो त भन्दाखेरिमा पहिलोचोटि चाहिँ ऊ भागेर जाँदाखेरिमा 1 वर्ष 6 महिनाको थियो। रिहा गरेँ मैले फर्काएर 2 महिनामा लिएर आउँदा 8 महिनाको भयो। 2 महिना बस्यो 10 महिना, 22 महिनाको पिरियडमा चाहिँ छोरोको उमेर पुगेपछि चाहिँ अन्तिम उहाँले चाहिँ मेरो श्रीमतीले चाहिँ मेरो बाबुको छोरो आमाले चाहिँ अन्तिमै माया मारेर चाहिँ 22 महिनाको उमेरमा चाहिँ छोडेर गएको हो।
अनि तपाईँको अब बच्चा त जुम्ल्या जन्मिएको रहेछ होइन?
हजुर हजुर, जम्लेपछि हजुर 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 हजुर।
र तपाईँको श्रीमतीसँगको बिहे दर्ताहरू कागजी रूपमा कानुनी रूपमा छ कि छैन?
अब यो भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरिमा हामीले के हुन्छ त भन्दाखेरिमा हामी एउटा राज्य राष्ट्रमा छौँ, जुन राष्ट्र राज्यमा छौँ त्यो राष्ट्र राज्यको हामीलाई के के को आवश्यक चाहिन्छ त भन्ने विषयमा चाहिँ हामीलाई आवश्यकहरू जस्तै भनौँ न नेपालको नागरिक चाहियो, अहिले राष्ट्रिय परिचय पत्र चाहियो, लगायत अब विवाह गरिसके पछाडि, विवाह बन्धनमा पुगिसके पछाडि, जोडा बाँधिसके पछाडि चाहियो के त भन्दाखेरिमा अब बिहे दर्ता चाहियो। त्यसपछि बिहे दर्ता पछाडि श्रीमतीको चाहिँ माइत घरमा चाहिँ नागरिकता बनाएको छैन भने श्रीमानप्रतिबाट चाहिँ बिहे दर्ताको आधारले चाहिँ नागरिकता चाहिँ श्रीमतीले पायो। अनि त्यस पछाडि अब छोरोलाई चाहिँ स्कुलमा लगेर पढाउन पाइयो। अब जन्मदर्ता आवश्यकता छ, छोराको जन्मदर्ता नभइकन अब बालबच्चाको चाहिँ जन्मदर्ता नभइकन पढ्न शिक्षा लगायत चाहिँ अब सबै कुरोमा नागरिकता सेवा सुविधा राष्ट्रको नेपालको चाहिँ अब पाउने सेवा सुविधाबाट वञ्चित हुन्छ। त्यो भएको हुनाले मसँग सबुत प्रमाण बिहे दर्ता छ। अब यो बिहे दर्ताको सवालमा कुरो गर्नु पर्दाखेरिमा चाहिँ के हो त भन्दाखेरिमा ऊ अहिले फर्केर जाँदाखेरिमा 11 वर्षको पिरियडमा जेठा श्रीमानसँगै ऊ फर्केर गएको छ र मैले कतै कतै सुन्न पाइराखेको छु र हाम्रो नेपालको कानुनले पनि मान्दैन पनि, 2 पटक 3 पटक बिहे दर्ता हुँदैन पनि। नेपालले अहिलेसम्म त्यो खालको चाहिँ कानुनहरूलाई चाहिँ संविधानमा उल्लेखित गरेर कानुन बनाएको छैन। एउटा राज्यमा एउटा चाहिँ जस्तै भनौँ कि एउटा कानुन कस्तो खालको छ त, त्यो कानुनलाई यथावत 2072 सालको कानुनलाई नै संशोधन गरेर त्यही कानुनलाई यथावत अहिलेसम्म चलाइराखेको छ। त्यो भएको कारणले गर्दाखेरिमा जुन कानुनको नियमावली बनिएको हुन्छ, नीति नियम बनिएको हुन्छ, त्यो निर्देशिका हुन्छ, त्यो अनुकूलता नै हामी चल्नुपर्ने कुरो रहन्छ। त्यो भएको कारणले गर्दाखेरिमा उसले बिहे दर्ता मसँग बनाएको, उसको जेठा श्रीमानसँग जन्म चाहिँ छोरा र छोरीहरू जन्माएको रहेछ, मैले सुन्नुमा अहिले आइरहेको छ। तर ऊप्रतिबाट बिहे दर्ता पनि नगरेको रहेछ र बिहे दर्ता गरिकन नागरिकता बनाउँछु भनेर चाहिँ भन्दाखेरिमा अहिले बाहिरबाट सुन्नमा आइरहेको छ, मलाई साथीहरूले सुनाउँछ, उसलाई अहिले दिएको छैन। नागरिकता बनाउन बिहे दर्ता गर्नलाई, नागरिकता बनाउनको लागि बिहे दर्ता गर्नु पऱ्यो। बिहे दर्ता बनाउन जाँदा भनौँ न म 8 नम्बर वडामा नरेटारमा छु भनेदेखि ऊ चाहिँ अहिले 6 नम्बर वडा भन्ने गोइया भन्ने ठाउँमा पुगेको छ। गोइया चाहिँ उसको चाहिँ पुरानो पहिलेको चाहिँ लभ म्यारेज चाहिँ उसको चाहिँ भुपू बुढो श्रीमान हो।
भुपू श्रीमानसँग तपाईँको कहिले कुरा भएको छ कि छैन?
छैन, उसँग मेरो छैन, भएको छैन उसँग, उनीहरूको
तपाईँको श्रीमतीले छोडेर गएदेखि तपाईँको श्रीमतीसँग तपाईँको फोनमा कुरा भएको छ कि छैन?
छैन, कन्ट्याक्ट छैन, नम्बर हाम्रो छैन, उता पनि छैन।
यहाँ सुन्नु न, मलाई अचम्म लाग्यो कि तपाईँ जतिको शिक्षित मान्छेको होइन, श्रीमती चाहिँ यसरी जुम्ल्याहा बच्चालाई छोडेर जानु खास रहस्य, खास कारण के रहेछ? तपाईँको श्रीमती कतिको शिक्षित थिइन्, यो खुलाइदिनु न।
यो बारेमा अब अलिकति भन्नुपर्दाखेरिमा सबैजना मैले अब महिलाहरूलाई देश विदेश लगायत हाम्रो नेपाल 77 जिल्ला, अहिले 2 जिल्ला बढाइयो, 75 थियो, 2 जिल्ला 77 जिल्ला हाम्रो नेपाल राष्ट्र, अन्तर्राष्ट्र, विदेश, स्वदेश विदेशको सबैजना चाहिँ दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैले अहिले न्युजबाट हेरिराख्नुपर्छ, मैले बोलेको सुनिराख्नु भएको छ, प्रत्यक्ष मलाई देखिराख्नु भएको छ। मैले महिलालाई भन्न पर्दाखेरिमा महिला हिंसा गरेर मैले बोल्नु हुँदैन। कतिपय त अब के हुन्छ त भन्दाखेरिमा आफ्नो माइन्ड अनुसार, आफ्नो सोच अनुसार, आफ्नो दिमाग अनुसारले पनि चल्नुपर्ने हुँदो रहेछ। जे माइन्डले खटाए त्यही काम हुँदो रहेछ। अब महिला नि सबै के अरे बेकामे हो, अलिकति नराम्रो हो भन्नु मिल्दैन, महिला हिंसा गरेर बोल्नु पनि मिल्दैन। अहिले महिला यसरी बुझिन्छ, पुरुष मात्रै भन्दैन, पुरुष प्रधान भन्ने हाम्रो राष्ट्र देश नेपाललाई भनिएको थियो नि। अहिले हिजो अस्ति चाहिँ अब मानिलिउँ न, सुशीला कार्की चाहिँ प्रधानमन्त्री चाहिँ 6 महिनाको चाहिँ एउटा चाहिँ वैकल्पिक प्रधानमन्त्री भयो होइन। अहिले त अब सुदन गुरुङ छ। भनेपछि महिलाले पनि हक र हितको लागि ठुलो ठुलो ठाउँमा पोस्टमा लडेर उहाँले जिम्मेवारीको चाहिँ वहन गरिराख्नु भएको छ महिलाहरूले। योभन्दा अगाडि 10-8 वर्ष 15 वर्षको पिरियडमा विद्या भण्डारीले राष्ट्रपतिको एउटा चाहिँ जिम्मेवारी चलाउनु भयो। भनेपछि महिलालाई मैले सिधै प्रत्यक्ष एकदम सिधै नै ठोस रूपमा चाहिँ 100 100 मैले महिलालाई हिंसा गरेर बोल्न चाहिनँ। तर मेरो श्रीमतीको बानी चाहिँ अलिकति के थियो त भन्दाखेरिमा अलिकति घमण्डी पयाएको थियो, अलिकति बेसी अलिकति प्रेसर हाईको मानिस थियो, अलिकति झडङ्ग रिसाउने त्यस्तै त्यस्तै। र अरू कुनै मान्छेहरूले खुट्टा तान्ने कामहरू गर्यो। मैले अघि पनि भने, गरी खाइरहेछ जो व्यक्तिले क्रियाशील छ, सक्रिय छ, वफादारी छ, त्यो मान्छे लगनशीलता छ, त्यो मान्छे अलिकति चाहिँ के अरे मिहिनेती छ, समाजको अगाडि केही गरेर खाएर देखाउनु खोज्छ, तर त्यो मान्छेको पछाडि खुट्टा तान्ने मान्छे अलिकति विरोधीहरू हुँदो रहेछ। भनिसके पछाडि मेरो यति राम्रो चाहिँ नमुना बनिएको दुई भाइ जम्ले छोरो राम लक्ष्मण, उहाँ उसको मेरो छोराको वास्तविक नाम भनेको दीर्घबहादुर र दुर्गबहादुर। यति हाम्रो घर फ्यामिली राम्रो थियो। अब मैले यो भिडियोमा देखिराख्नु भएको छ, मेरो घर माथिबाट चाहिँ सेतो जस्ताले बारिएको छ राउन्ड, अनि माथि हरियो जस्ताको छाना छ, भुइँमा मेरो खाली भुइँ छ, ढलान गरेको छैन। ढलान गर्न अलिकति गिटी बालुहरू बाहिर मैले ल्याइराखेको छु, थुपारिराखेको छु, तर कामले मैले भ्याएको छैन। त्यो भएको कारणले गर्दाखेरिमा के हो भन्दाखेरिमा यति राम्रो घर परिवार फ्यामिली हामीले भएर गरी खाइरहेको ठाउँमा कुनै मानिसको यो आशंका नगर्नु, दुई मत छैन। व्यक्तिको नाम म कुरो खुलेर भन्न सक्दिनँ, नाम तोकेर भन्न सक्दिनँ, तर मेरै आफन्त जुन चाहिँ बाबु मेरो छोराको आफन्त नै मानिसबाट चाहिँ यो त्यो मानिसको कर्तुक हो, त्यो मानिसको पोलिसी राजनीति हो। छोडेको बुढोलाई स्वयं अब अन्तिममा मैले भन्नुपर्दा छोडेकै बुढोसँग ऊ पुग्नु कसरी पुग्यो त, कसको हात भयो त त्यहाँनिर भन्दाखेरिमा उसकै नजिकको नाताबाट ऊ त्यहाँनिर पुग्नु चाहिँ सफल भयो। त्यो मेरो चाहिँ एउटा थुकेको थुक चाट्न पठाउने व्यक्ति धेरै उस जान्ने बुझ्ने मान्छे, वफादारी रहेछ, ऊ एउटा क्रियाशील मानिस, ऊ जो एकदम कस्तो खालको मान्छे भन्दाखेरिमा ऊ बुझ्ने मानिस, समाजमा पनि चिनिएको मानिस, तर उसले अन्तिम पिरियडमा के देखायो त भन्दाखेरिमा फोहोर र नर्क नर्कै हो।
सिधा भाषामा भन्दा थुकेको थुक चाट्ने।
एउटा उखान छ नि, जति भने पनि, जे जे गरे पनि, जति राम्रो सफा ठाउँमा राखे पनि उसलाई जति ढलान गरेर फलेक ओछ्याएर घेराबेरा राम्रो गरेर जाडो महिनामा माथिबाट लुगाले अलिकति हल्का जाडो भनेर ढाकिदिए पनि सुँगुर सुँगुरै रहेछ कि। किनकि सुँगुरलाई रोपेको दिनमा त चेते भन्छ, त्यो त मरि त सक्यो, मरि त सक्यो।
अनि सुँगुरलाई नि, यहाँ सुन्नु न मेरो कुरा, सुँगुरलाई स्वर्ग जा स्वर्गमा बस भनेको अरे, त्यहाँ गुही खानु पाउँदिनँ भन्यो अरे क्या सुँगुरले, अझै नरकै जान्छु भनेर।
हजुर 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 हजुर।